सबभन्दा मेरो चाहिँ तपाईँको अविस्मरणीय क्षण भनेको मेरो दुईवटा छ।
हजुर हजुर।
त्यो पछाडि पुरै फायरिङ, पुरै चाहिँ ब्रस फायरिङ गर्यो होइन, पुरै चाहिँ यस्तो पुरै याल आकारबाट के अरे सरलाई घेर्नेतिर लाग्यो।
ए
यसो हेरेको त कोही घरबाट हाम फाल्ने बित्तिकै त्यहाँ ढाल्नुभयो होइन, ढाल्नुभयो। त्यसपछि ढालेपछि पनि पुरै त्यो चाहिँ त्यो बन्दुकको त्यो बडले पुरै चाहिँ हानेर पुरै फेस पुरै छेद विच्छेद थियो। भाल्चेक बेस क्याम्प, आर्मीको बेस क्याम्पमा त्यहाँ चाहिँ मैले भाग लिएँ।
हजुर। त्यहाँ पहिलो थियो तपाईँको?
मेरो पहिलो भाल्चेको वारेपट्टि त्यो भाल्चेक जो जहाँ जहाँ ब्यारेक छ त्यसको बेस क्याम्प थियो, त्यसको वारेपट्टि त्यो सालमे भन्ने गाउँको त्यो पुरै डाँडा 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 हामी त्यहाँबाट होइन पारी चाइना वारी यता हाम्रो नेपाल, त्यो पुरै त्यो हिमाल क्षेत्र हो, गणेश हिमाल हो त्यो।
ए
त्यो गणेश हिमालको फेदमा पर्छ त्यो तपाईँको चाहिँ।
ए
लास्टमा हामी अहिले चाहिँ हामी चाहिँ जिउँदो चाहिँ तिनजना भनौँ न, तिनजना
तिनजना मात्रै चाहिँ हुनुहुन्छ त्यो बेला।
दुईजना मात्रै गएको थियो चाहिँ मौजर लिएर, दुईवटा मौजर लिएर त्यसपछि गएको थियौँ म, उहाँ र म गएको थियौँ। त्यसपछि तपाईँको ग्रेनेडहरू थियो।
हजुर
हामी जम्मा त्यहाँ चाहिँ हामीले त्यहाँ रेकी गर्दाखेरि त्योभन्दा एक हप्ता रेकी गर्दाखेरि सेनाहरू एक ग्रेनेड फ्याल्ने काम भयो, चार्ज गर्ने काम भयो।
हजुर
त्यसपछि ग्रेनेड त्यहाँ पड्क्यो, पड्कायो। त्यसपछि पड्काउने क्रममा राम्रो हुन्छ भन्ने सुझाव दिनुभयो। ठिकै छ, त्यसो भए त मैले क्रान्ति र पार्टीको, क्रान्ति र देशको जनताको निम्ति मैले एउटा हात गुमाउँदाखेरि के होला त भनेर मैले ल ठिकै छ अब काटेर फ्यालिदिनुहोस् भनेर काटेर फ्यालेँ।
हजुर।
काठमाडौँ जाँदाखेरि त्यही त हो नि, अब हामी दुःख पाएको चाहिँ मान्छे होइन, तपाईँको भन्ने बेला पैसा आर्थिक हुँदैन। अस्ति काठमाडौँ गएर यसो सोधेको लगभग 60-70 हजार लाग्दो रहेछ।
ए
थोरै म त्यो जुटाउने काम गर्दैछु। वास्तवमा कुरो के हो भने अहिले हामी घाइतेहरू, अपाङ्गहरू, शहीद परिवारहरू अहिले अत्यन्तै पीडितै जीवन बिताइराखेको छ। बिहान के खाने, बेलुका के खाने, बालबच्चालाई कसरी पढाउने, बालबच्चालाई कसरी किताब कापी जुटाउने भनेर अहिले हामी सोचिराखेका।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। सदाका बसाइ जसरी आज पनि हाम्रा अतिथिसँग हिजोका अनुभव अनुभूति लिएर तपाईँ समक्ष आइपुगेका छौँ। आज हाम्रो अतिथि हुनुहुन्छ बिज्ञान लामा। उहाँसँग रहेर हिजोका अनुभव अनुभूति का विषयमा कुराकानी गर्नेछौँ र उहाँ घाइते पनि हुनुहुन्छ, एउटा हात गुमाउनु भएको पनि छ, त्यसका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सर्वप्रथम सरलाई स्वागत गर्न चाहन्छु यो सुनौलो टिभीमा।
धन्यवाद सुनौलो टिभी परिवारलाई।
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिकै छु अहिले।
के गर्नुहुन्छ आजभोलि चाहिँ?
आजभोलि अब परिवारसँगै र आफ्नो व्यवसायलाई र बाँच्नुको निम्ति सामान्य व्यवसाय गर्दैछु।
हजुर हजुर। के व्यवसाय गर्नुहुन्छ?
बाँच्नुको निम्ति कृषि, सामान्य कृषि, एउटा कुखुरा पालन गरेर कृषि पेसामा छु।
हजुर हजुर। ए जस कृषि पेसामा चाहिँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर
कस्तो छ व्यापार चाहिँ अहिले? कोरोनाको पनि फेरि प्रकोप बढिराखेको छ होइन, हिजो पहिले पनि कोरोना थियो, अहिले कस्तो छ व्यापार चाहिँ?
हजुर। यसले यो कोरोनाले गर्दाखेरि व्यवसायले डामाडोल अवस्थामा छ र अहिले यो बिचमा मैले यो कुखुरा राख्ने काम छोडेको छु।
हजुर। ए अहिले चाहिँ छोड्नु भएको छ।
हजुर, यो घाटा भयो, घाटा भइसके पछाडि त्यसपछि बजार भाउ छैन, त्यसकारण अब यो अहिले के समयको लागि यसलाई ग्याप राखेको छु मैले।
ए तपाईँ भूमिगत भएर जनयुद्धमा सहभागी हुनुभयो होइन, घाइते पनि हुनुहुन्छ, एउटा हात चाहिँ तपाईँले गुमाउनु परेको छ।
हजुर हजुर।
कति सालमा भूमिगत हुनुभएको थियो?
मैले वर्ग सङ्घर्षमा भाग लिएको अर्थात् भूमिगत जीवन मेरो 2058 साल माघ 10-15 गते, 15 गतेबाट मेरो हाम्रो दुईवटा बस लगभग 80-90 जनाको साथीहरूको यात्रा क्रान्तिमा यात्रा भयो एकैचोटि।
हजुर। एकैचोटि 80-90 जना? ए
त्यसपछि क्रान्ति र पार्टीको निम्ति अगाडि बढ्दै जाँदाखेरि मेरो 2061 साल फागुन 1 गते पार्टीकै योजना क्रियान्वयन गर्ने सवालमा र 2052 सालको जनयुद्ध दिवस अर्थात् जनयुद्ध सुरु गरेको दिनलाई जनयुद्धको दिवस मनाउने भनेर नै 2061 साल फागुन 1 गते पार्टीको योजनामा जाँदाखेरि चेकपोस्टलाई कब्जामा लिने क्रममा मेरो दुर्घटना भयो।
हजुर हजुर। ए हजुर।
म त्यहाँनिर तपाईँ घाइते भएँ।
त्यो विषयमा, घाइतेको विषयमा हामी त्यो घटनाको विषयमा चाहिँ केही समय पछाडि प्रसङ्ग जोड्नेछौँ।
हजुर
अहिले चाहिँ तपाईँ यो हेटौँडामा बसिराख्नु भएको छ होइन, मकवानपुरको यो हेटौँडा उपमहानगरपालिका होइन सर?
हजुर हजुर।
पहिले घर यतै थियो कि अथवा कतैबाट बसाइ सर्नु भयो यता बस्नु?
मेरो घर पहाड हो।
हजुर।
यहाँबाट तपाईँको चाहिँ 2-3 घन्टा लाग्छ गाडीमा।
ए
कैलाश गाउँपालिका
हजुर
भित्र पर्छ, 10 नम्बर वडामा। म अहिले एउटा व्यवसायको सिलसिलामा म त्यहाँबाट यहाँ झरेको छु।
हजुर। मकवानपुरकै कैलाश गाउँपालिका भन्नुभयो।
मकवानपुरकै यो 19 नम्बर वडामा नगरपालिका के अरे चाहिँ उपमहानगरपालिका 19 नम्बर वडामा अहिले म बसोबास गरिराखेको छु।
हजुर हजुर। पहिले पनि घर चाहिँ एक मकवानपुरकै कैलाश गाउँ।
मकवानपुर जिल्ला नै हो।
ए तपाईँ ब्यारेकमा पनि बस्नुभयो होला होइन?
हजुर हजुर।
त्यो स्वैच्छिक अवकाशमा चाहिँ निस्किनु भयो।
हामी ब्यारिकमा बसेनौँ।
ए हजुर
म बासु स्मृति चौथो ब्रिगेडियर सदस्य हुँ म।
हजुर हजुर
हामी जब ब्यारिकीकरण गर्ने पार्टीको योजना आइसके पछाडि पार्टीले पुरानो कार्यकर्ताहरू, हिजो जनयुद्ध लडेका, वर्ग सङ्घर्षमा भाग लिएका पुरानो कार्यकर्ताहरूलाई नयाँ कार्यकर्ताहरू उत्पादन गर्नको निम्ति र नयाँ कार्यकर्ता भर्ती गर्नको निम्ति पुरानो नेता कमान्डरहरूलाई र जनमुक्ति सेना सदस्यहरूलाई, त्यसपछि तपाईँको चाहिँ नेताहरूलाई जब उत्पादनको निम्ति उत्पादन गर्ने र ब्यारिकमा पठाउने भनेर पार्टी योजना अन्तर्गत नै हामी बाहिरियौँ।
हजुर हजुर। ए वाइसिएल भनेर त्यति बेला।
अझ वाइसिएल भनेर हामीलाई बाहिर पठाइसके पछाडि त्यसपछि हामी ब्यारिकमा गएनौँ। म घाइते भइसके पछाडि म जनमुक्ति सेनामा रहेर काम गरेँ। केही समय, केही वर्ष जनमुक्ति सेना फर्मेसनमा रहेर काम गरेँ।
हजुर
त्यसपछि मलाई पार्टी नेतृत्वले तपाईँ घाइते हुनुहुन्छ, अब लडाइँमा प्रत्यक्ष रूपमा लडाइँमा मोर्चामा सहभागी चाहिँ हुन सक्नुहुन्न, अब तपाईँको विचार के छ, तपाईँ कहाँ बसेर पार्टी र क्रान्ति र देशको निम्ति काम गर्ने भनेर मलाई सोधिसके पछाडि मैले भूगोल रोजेँ, होइन, भूगोल रोजेँ र म भूगोलमा रहेर म इलाका सह इन्चार्ज भएँ र पार्टीको सह इन्चार्ज भएर मैले काम गरेँ पार्टीको।
हजुर हजुर हजुर। कुन ठाउँमा गर्नुभयो?
मैले धादिङ जिल्लामा,
ए धादिङ जिल्लामा रहेर चाहिँ
धादिङ जिल्लामा मैले मेरो 2058 साल माघ 10 गते म डब्लुटी भूमिगत भएँ। मेरो जनयुद्ध अवधिभर, भूमिगत जीवन अवधिभर मेरो धादिङ जिल्ला, रसुवा, नुवाकोट र गोर्खामा यो रेन्जमा मैले पार्टीको काम गरेँ।
2058 सालमा भूमिगत हुनुभयो। भूमिगत भए पश्चात नै तपाईँ सेनामै रहेर काम गर्नुभयो त्यति बेला?
हजुर, सेनामै हामीलाई लगभग 70-80 जनाको टिम हामी भूमिगत भएका थियौँ।
हजुर।
काठमाडौँबाट बस रिजर्भ पार्टीको योजनामा हामी गार्मेन्टमा काम गर्थ्यौँ र काम गर्दै गर्दै सिलसिलामा हामीलाई पार्टी सङ्गठनभित्र हामी काम गरिराखेको थियौँ काठमाडौँमै गार्मेन्टमा।
ए ए हजुर
त्यसपछि पार्टी चाहिँ पार्टीको योजना अन्तर्गत अब तपाईँहरू भूमिगत हुनुपर्छ, भूमिगत भएर अब पार्टी र क्रान्तिको निम्ति तपाईँले सहयोग गर्नुपर्छ भनेर पार्टीको कुरा आइसके पछाडि हामीले स्वीकार्यौँ।
हजुर।
किनभने म सानोदेखि नै माओवादी पार्टी र माओवादी आन्दोलनको र क्रान्तिप्रति म अलि समर्पित, अलि नजिक भएर मैले काम गरिराखेको थिएँ।
ए
गाउँमा हुँदाखेरि नै मलाई विद्रोह गर्नुपर्छ, अन्यायको विरुद्धमा न्यायको पक्षमा विद्रोह गर्नुपर्छ, विद्रोह नगरिकन चाहिँ न्याय पाउँदैन भन्ने ममा थोरै तपाईँको विद्रोहको भाव जागेको थियो। र त्यही सिलसिलामा त्यो अन्तर्गत नै म पार्टीको कुरालाई मैले सहज रूपमा स्वीकारेर मैले भूमिगत जीवन त्यहाँबाट सुरुवात गरेँ।
त्यो जुन गार्मेन्ट उद्योगमा काम गर्नुहुन्थ्यो तपाईँहरू होइन, त्यो सबै साथीहरूसँग सल्लाह गरेर नै तपाईँहरू भूमिगत हुनुभयो?
हामी लगभग लगभग काठमाडौँको भेलीभित्रबाट तपाईँको धेरै लगभग 15-20 वटा गार्मेन्टबाट डब्लुटी भएको थियो, भूमिगत भएको थियो साथीहरू।
हजुर।
हाम्रो एउटा मात्रै गार्मेन्टबाट होइनन्, एउटा गार्मेन्टबाट म बसेको गार्मेन्टबाट चाहिँ तपाईँ फ्याक्ट्रीबाट लगभग 4जना चन्दन साथीहरू, 4जना साथीहरू भूमिगत भएको थियो त्यहाँबाट।
ए ए त्यो विभिन्न गार्मेन्टहरूमा चाहिँ सङ्गठित गर्ने त्यो भूमिका चाहिँ कसले निर्वाह गरेको थियो?
अब त्यो बेलामा भूमिगत रूपबाटै साथीहरू आउनुहुन्थ्यो।
ए
हाम्रो उता खोटाङको एकजना दाई हुनुहुन्थ्यो, अहिले नाम बिर्सेँ, अहिले उहाँ कहाँ हुनुहुन्छ मैले नाम पनि बिर्सेँ, के भन्नुहुन्थ्यो भने उहाँको अहिले नाम बिर्सेँ मैले उहाँको।
हजुर
अहिले उहाँ भक्तपुर सूर्यविनायकमा बस्नुहुन्छ होइन।
हजुर
हामी उहाँ र हामीसँगै बस्थ्यौँ र अहिले उहाँ बाहिर विदेश हुनुहुन्छ। म अस्ति गएको थिएँ, उहाँको परिवार भेटेको थियो। मैले दाइले कहाँ कहाँ हुनुहुन्छ भनेको थिएँ, त्यसपछि म बाहिर हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँ मार्फतबाट उहाँ आउनुहुन्थ्यो, सङ्गठन बनाउनुहुन्थ्यो र बिस्तारै हामीलाई माओवादी बनाए, क्रान्तिकारी बनाए उहाँ दाइले।
ए हजुर। जोखिम पनि हुन्थ्यो होला फेरि पार्टीको काम सङ्गठित हुने बेलामा चाहिँ त्यहाँका साहुहरूले, गार्मेन्टको साहु थाहा पाउने समस्या हुन्थ्यो।
म अब अन्य साथीहरूको चाहिँ विषयमा मलाई त्यति थाहा भएनन्, तर म बसेको गार्मेन्टको साहु माओवादीप्रति नजिक हुनुहुन्थ्यो।
हजुर। ए हजुर
मैले साथीहरू आउँदाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, हामीलाई थाहा थिएन पहिला अगाडि नै, त्यो हामीलाई उहाँ दाई आएर सङ्गठनमा बस्नु पर्यो, तिमीहरू सङ्गठनमा बसेर काम गर्नु पर्यो, मजदुर सङ्गठनमा चाहिँ भनेर भन्दाखेरि हामीलाई थाहा थिएन। त्यसपछि हामी बस्यौँ। भोलिपल्टबाट साहुजीले उसमै गार्मेन्टमा आएर हिजो तिमीहरू त सङ्गठनमा बसेछन्, चाहिँ तिमीहरूको समिति बनेछन् साथीले, तिमीहरूले चिन्छ भन्नुभयो। म त चिन्दैनन्, अब मजदुर भन्नुभयो, मजदुर सङ्गठनमा बसेँ हामी भने होइन, त्यो त उहाँहरू त माओवादी हो, भोलि उहाँहरू भूमिगत भइसकेपछि तिमीहरू कसरी बाँच्ने, कसरी खाने, तिमीहरू के गर्ने सोचे त्यो थाहा छैन मलाई, हामीलाई थाहा छैन साहुजी, अब बस्नु रे हामी बसिरहेको छु भने मैले चाहिँ।
हजुर। ए हजुर।
त्यसपछि बिस्तारै जस माओवादी हो भनेर चाहिँ साहुजीले थाहा रहेछ, गार्मेन्टको साहुले थाहा रहेछ उहाँ साथीहरूले चाहिँ।
ए तपाईँहरू सङ्गठित हुँदा चाहिँ यो माओवादीको सङ्गठन हो भन्ने कुरा चाहिँ थाहा थिएन?
पछि लगभग हामीले भोलि बिहानबाट थाहा पाएँ माओवादी सङ्गठन हो भनेर चाहिँ।
ए
त्यो चाहिँ मलाई खुसी लाग्यो। म गाउँमा रहँदा पनि हुँदाखेरि पनि मेरो घरमा त्यो बेलामा भूमिगत हिसाबले नै साथीहरू आउनुहुन्थ्यो, हामी माओवादी हौ, हामी क्रान्तिकारी हौँ र तपाईँहरूले हामीले सहयोग गर्नुपर्छ भनेर आउनुहुन्थ्यो र मलाई मन पर्थ्यो।
हजुर
त्यस कारण म सहज रूपमा स्वीकारेँ, भोलिपल्टै स्वीकारेँ मैले।
हजुर। त्यो गाडीमा आउनुभयो होइन, रिजर्भै गरेर आउनुभयो होला, त्यसपछि कहाँ आउनुभयो तपाईँहरू चाहिँ?
हजुर हजुर। हामी त्यहाँबाट गाडीबाट कलङ्गीबाट तपाईँको भक्तपुर सूर्यविनायकबाट हामीलाई गाडीमा कलङ्गीसम्म ल्याए।
हजुर
त्यहाँसम्म गाडी, त्यो गाडीमा आइपुग्यो अर्को गाडीमा। त्यहाँबाट हामीलाई दुईवटा बसमा कलङ्गीबाट दुईवटा बसमा हामीलाई रिसिभ गरे साथीहरूले।
हजुर हजुर
त्यहाँबाट सिधै हामी कलङ्गीबाट हामी
हजुर
गल्छीमा हामी त्यहाँ ओर्ल्यौँ। गल्छीबाट ओर्लिसकेपछि हामी हिँडेर पैदल यात्रा हिँडेर हामी गल्छीबाट यता धादिङको
हजुर
काउले गाविसमा र काउले ओडामा हामी आइपुग्यौँ। काउले भन्ने ठाउँमा बस्तीमा आइपुग्यौँ। बेलुका हामी 9 बजीसम्म, 9 बजी त्यहाँ आइपुग्यौँ, जहाँ पार्टी कमिटीका सदस्य हुँदो रहेछन् होइन, चाहिँ तपाईँको जहाँ हाम्रो त्यो शहीद चाहिँ गाउँ पनि हो, हामी त्यहाँ सेल्टर लिन त्यहाँ आइपुग्यौँ।
हजुर।
हामीलाई पुर्याए पार्टीले। त्यहाँ आएर बेलुका आइपुगे पछाडि हामी भात खाए, खाना खाए। त्यसपछि त्यहाँ हामी सेन्टी बसे र भोलिपल्ट त्यसपछि हामी विकेन्द्रित भए। फेरि
ए, तालिम पनि सबै सँगै साथीहरूले गर्नुभयो कि जति भूमिगत हुनुभएको थियो कस्तो?
हामी यो विचित्रको छ सर, हामी लगभग 80 जनाको टिम, दुईवटा गाडीमा एउटा गाडी 40 जना 80 जना टिम हामी त्यहाँबाट आउँदै आयौँ, त्यहाँसम्म आइपुग्यौँ।
हजुर।
त्यसपछि एक हप्ता पछाडि भोलिपल्ट चाहिँ हामीलाई पार्टीले विभिन्न ठाउँमा चाहिँ तपाईँको जनसङ्गठन निर्माण गर्ने र चाहिँ तपाईँ चाहिँ सङ्गठन निर्माण गर्ने तिर लागे। पुरानो साथीहरूसँग हामीलाई चाहिँ तपाईँको छुट्याएर पठाए, 5 जना, 10 जना, 7 जना त्यसरी पठाए। त्यसपछि पठाइसके पछाडि त्यहाँ हामी लगभग एक हप्ता 15 दिन र एक महिना पछाडि हामी पार्टीको सम्पर्कमा जानु पर्थ्यो।
ए हजुर।
चाहिँ त्यो टिमले त्यो 10 जनाको 15 जनाको टिमले कति सङ्गठन बनाए त्यो समीक्षा गर्थ्यो, त्यो बैठक हुन्थ्यो, त्यहाँ हामी सुनाउनु पर्थ्यो।
हजुर।
पछि हामी 15 दिन पछाडि आउँदाखेरि कोही साथीहरू भागिसकेको रहेछ, धेरै साथीहरू हेर्नुहोस् है चाहिँ आयो।
ए हजुर।
त्यसपछि पार्टीमा त्यहाँ अब अडिग भएर सङ्घर्षमा भूमिगत जीवन बिताउन नसके पछाडि साथीहरू कोही साइड लागे, कोही भागिसकेको रहेछ, कोही म सकिन्नन् बरु म बाहिर बसेर म सहयोग गर्छु भन्ने साथीहरू पार्टीकै सल्लाहमा कोही साथीहरू फर्किसकेको रहेछ, त्यो बुझेँ। त्यसपछि लास्टमा हामी 62-63 साल पछाडि मैले काठमाडौँमा साथीहरू भेट्दाखेरि जम्मा मैले हाम्रो सिन्धुपाल्चोकको ठुलो पाखर भन्ने मलाई एकदम घाइते हुँदै नै सहयोग गर्ने मसँग डब्ल्यू भएको साथी अन्दाज भन्ने साथी ठुलो पाखरको गाविसको, उहाँ एकजना भेटेँ।
हजुर। हजुर।
त्यसपछि अर्को एकजना साथी उता तराईको साथी हुनुहुन्थ्यो, जम्मा 3 जना रहेछ साथी हामी एकदम तपाईँको 58 सालबाट निरन्तर रूपमा क्रान्तिमा चाहिँ लागेर वर्ग सङ्घर्षलाई सहयोग गर्ने होमिनेस चाहिँ हामी 3 जना भेट्यौँ।
ए तिनजना मात्रै होइन?
3 जना मात्र, लगभग 5-6 जना चाहिँ साथीहरू शहीद हुनुभयो।
हजुर,
लास्टमा हामी अहिले चाहिँ हामी चाहिँ जिउँदो चाहिँ 3 जना भनौँ न, 3 जना।
तिनजना मात्रै चाहिँ हुनुहुन्छ। त्यो बेला तपाईँहरू भूमिगत भइसकेपछि विभिन्न ठाउँहरूमा ठुला ठुला लडाइँहरू पनि भए यो क्षेत्रमा चाहिँ होइन, थुप्रो ठाउँ पुग्नुभयो होला, कहाँ कहाँ पुग्नुभयो?
हजुर। म फर्मेसनमा रहँदाखेरि हाम्रो तपाईँको जिम्मा भनेको यो धादिङ, नुवाकोट, रसुवाको के भाग,
हजुर।
त्यसपछि गोर्खाको के भागहरू हाम्रो त्यो हाम्रो चाहिँ फर्मेसनको बास स्मृति चौथो ब्रिगेडको त्यो भित्र पर्थ्यो। त्यसकारण चाहिँ त्यो बेलामा म लडाइँमा मोर्चामा प्रत्यक्ष रूपमा सहभागी भएका र मैले भाग लिएको, मैले नुवाकोटको भालचेक गाविसको भित्र पर्ने अन्तर्गत पर्ने भालचेक बेस क्याम्प, आर्मीको बेस क्याम्पमा त्यहाँ चाहिँ मैले भाग लिएँ।
हजुर। हजुर। त्यहाँ पहिलो थियो तपाईँको?
मेरो पहिलो
ए, त्यसको बारेमा भन्नु न, कस्तो थियो नुवाकोटको त्यो भालचेक भन्ने ठाउँमा चाहिँ कस्तो योजना बनाउनु भएको थियो तपाईँहरू, कहाँबाट यात्रा गर्नुभएको थियो?
त्यो हामी धादिङको चाहिँ लापा, तिब्लिङ लापामा हाम्रो त्यहाँ कम्पनी खडा गरेर चाहिँ बसेका थियौँ हामी, त्यहाँ ट्रेनिङ गरिराखेका थियौँ हामीले।
हजुर। हजुर।
लापाको विकट ठाउँ लापाको लापा गाविसमा त्यो हिमाल क्षेत्र हो त्यो, किनकि नुवाकोट, धादिङ र चाहिँ त्यसपछि गोर्खाको सिमाना पर्ने हो त्यो, त्यसपछि चाइनाको पनि सिमाना पर्ने हो त्यो होइन, पारी चाइना वारी यता हाम्रो नेपाल, त्यो पुरै त्यो हिमाल क्षेत्र हो, गणेश हिमाल हो त्यो।
हजुर। ए हजुर।
त्यो गणेश हिमालको फेदमा पर्छ त्यो तपाईँको चाहिँ लापा गाविस।
ए हजुर।
त्यो लापा गाविसमा हाम्रो त्यहाँ प्रशिक्षण भयो, त्यो त्यहाँबाट हाम्रो चाहिँ तपाईँको यात्रा सुरु भयो हिँडै।
हजुर।
हामी त्यहाँबाट लगभग 2 दिन हामी हिँड्यौँ, 2 दिन हिँड्यौँ। त्यसपछि हामीलाई यो ठाउँमा कारबाहीमा जानुपर्छ भन्ने थिएन।
हजुर
अब हामी पार्टी र पार्टीको योजना अन्तर्गत हामी मोर्चामा जाँदैछु भन्ने चाहिँ हामीलाई अनुभूति हुन्थ्यो होइन।
हजुर।
जब चाहिँ त्यहाँ मोर्चा जहाँ मोर्चा कस्ने ठाउँ हुन्छ त्यो नजिक आइसकेपछि हामी यो ठाउँमा जाँदैछौँ भन्ने चाहिँ हामीलाई लाग्थ्यो होइन। त्यसपछि हामी त्यहाँबाट यात्रा सुरु भयो। त्यसपछि तपाईँको हिउँमा हिँड्यौँ हामी, हेर्नुहोस् त्यो हिउँको चिसोले हामी पुरै चाहिँ तपाईँको त्यहाँबाट चाहिँ धादिङ हुँदै, धादिङबाट हुँदै त्यसपछि हामी नुवाकोट, त्यो नुवाकोटको माथि त्यो साल्मे भन्ने ठ्याक्क भाल्चेको वारेपट्टि त्यो भाल्चे जो जहाँ जहाँ ब्यारेक छ त्यसको बेस क्याम्प थियो, त्यसको वारेपट्टि त्यो साल्मे भन्ने गाउँको त्यो पुरै डाँडा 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 हामी त्यहाँबाट त्यो साल्मे भन्ने गाउँमा त्यहाँ हामी त्यहाँ आइपुग्यो। त्यहाँबाट फेरि त्यसको वारेपट्टि त्यो बेस क्याम्प थियो जहाँ आर्मीको चेकपोस्ट, त्यहाँ चाहिँ आर्मीको चाहिँ माथि चाहिँ तपाईँको डाँडामा चाहिँ बेस क्याम्प, आर्मी पुरै बेस क्याम्प बस्ने आर्मी बेस क्याम्प हो त्यो।
ए हजुर।
तल चाहिँ तपाईँको भेडा आर्मीले त्यहाँ चाहिँ भेडा चाहिँ पालेर पुरै त्यो काठमाडौँ अन्य ठाउँमा सप्लाई गर्ने रहेछ कि त्यहाँ बेस क्याम्प रहेछ त्यो।
ए हजुर।
त्यसपछि हामी त्यहाँ आउँदाखेरि हामी जनमुक्ति सेनाहरू आयो, अब यहाँ उनीहरूले कारबाही गर्दैछ भनेर थाहा पाएपछि पछाडि उनीहरू लगभग एक हप्ता पछाडि उनीहरू त्यहाँबाट चाहिँ त्यो खाली गरेर भागिसकेको रहेछ माथि डाँडामा।
ए तपाईँहरू त्यहाँ पुग्दा चाहिँ?
पुग्दैन, त्यहाँ खाली पुरै खाली थियो।
ए हजुर।
त्यसपछि हामीहरू पार्टी र पार्टीको योजना अन्तर्गत त्यहाँ चाहिँ त्यो बेला हाम्रो शाही सेना भन्थ्यो, अहिलेको नेपाली सेना चाहिँ त्यहाँ उनीहरू नभए पनि हामीले त्यो उनीहरू बस्ने संरचनाहरू सबै ध्वस्त बनाउनुपर्छ भन्ने पार्टीको योजना थियो।
हजुर
हामीले त्यो खालको ब्रिफिङ, त्यो खालको कोचिङ थियो र उनीहरू बस्ने घरहरू, उनीहरूको चेकपोस्टहरू र उनीहरूको त्यसपछि उनीहरूले बनाएको स्टेसनहरू सबै हामीले त्यसपछि त्यहाँ कब्जा गऱ्यौँ। त्यति हामीले त्यहाँ फोर्ने कामहरू, जलाउने काम हामीले गऱ्यौँ।
हजुर।
यही नै हो हाम्रो।
त्यहाँ खासमा दोहोरो भिडन्त चाहिँ भएन?
होइन, त्यहाँ भएन, उनीहरू एक हप्तापछि सायद लागिसकेको थियो होइन।
ए
त्यहाँ चाहिँ बनेको संरचना ध्वस्त बनाउनुपर्छ भन्ने थियो हाम्रो।
त्यहाँ कत्रो फोर्स थियो त्यहाँ त्यति बेला सेनाको चाहिँ तपाईँहरूको कत्रो?
हाम्रो बी कम्पनी हो।
हजुर।
त्यसपछि 62 चौथो ब्रिगेडको अन्तर्गत बी कम्पनी गरेर त्यही जिल्लाको टिम गरेर लगभग हाम्रो 100-150 जनाको टिम थियो। बी कम्पनी त्यो अन्य उता पश्चिमबाट आउनु साथीहरू आउनु भएको थियो, त्यो सबै गरेर लगभग 300 जना जुन थियो हाम्रो, लगभग 300-400 जना थियो हाम्रो, सबै गरेर।
ए हजुर। ए 300-400 थियो तपाईँहरू? ए जस्तो नेपाली सेना त्यो बेलाको शाही नेपाली सेनाको फेरि कति थियो तपाईँहरूलाई जानकारी पनि भयो होला?
त्यो लगभग त्यहाँ चाहिँ तिनीहरू त्यहाँ रेखदेख गर्न बसेको हो, माथि क्याम्प छ, माथि हामी चाहिँ माथि गएनौँ, डाँडा चढेनौँ।
ए ए हजुर।
त्यसपछि उनीहरूको एउटा गुल्मा या तपाईँको कम्पनी छ भन्थ्यो उनीहरूको कि, हामी त्यो खालको जानकारी आएको थियो कि त्यो बेलामा।
ए हजुर। दोहोरो भिडन्त भएन, तपाईँहरू चाहिँ माथि पनि निस्किनु भएन होइन? पछि सेनाले चाहिँ तपाईँहरूको पिछा गर्ने अथवा आउने त्यस्तो भयो कि भएन?
हामीले त्यहाँ पूर्ण रूपमा त्यहाँ कब्जा गरेर हामीले त्यो फोर्ने र जलाउने काम गरिसके पछाडि र लगभग 2 घन्टा हामी त्यहाँ रिडिट भयो होइन, रिडिट भयो, सबै चिज काम सकाएर हामीले त्यहाँ खानासाना चाहिँ बनाएर खाएर हाम्रो त्यही ठाउँमा जहाँ हामी कोही टिम त्यहाँ फोर्ने काममा भयो लाग्यौँ, कोही साथी त्यहाँ चामल पनि रहेछ, तरकारी पनि रहेछ।
हजुर। त्यही ठाउँमा खाना बनाएर खानु? हजुर
हामी आउने थाहा पाउने बित्तिकै लगभग 10-12 जना चाहिँ बिहान थियो अरे त्यहाँ स्थानीय भनेको 10-12 जना त्यहाँ आर्मीहरू थियो बिहान होइन।
हजुर
तपाईँहरू चाहिँ आइसियु देख्ने बित्तिकै त्यो उनीहरू सायद लाग्यो। हामी लगभग बिहानको त्यहाँ 6:30 बजीतिर हामी त्यहाँबाट बिहान उज्यालो भइसकेको थियो। त्यहाँ पुग्दाखेरि 6:30 बजीतिर हामी पुग्दाखेरि त्यो उज्यालो 6:30 बजी पुगिसकेको थियो हामी त्यहाँ।
हजुर।
त्यसपछि तपाईँहरू आउँदाखेरि, तपाईँहरू आइपुग्दाखेरि 2-3 घन्टा अगाडि यहाँ 10-12 जना आर्मीहरू थियो त्यहाँ, उनीहरू आउने थाहा भएपछि त्यो तपाईँहरू उहाँहरू सायद लाग्यो भन्ने थियो कि ईशाले भनेको थियो।
ए
त्यहाँ हामी त्यो आएर कब्जा गरेर त्यो कोही साथीहरू एउटा टिम खाना बनाउनुतिर लागेँ।
हजुर।
त्यहाँ पार्टीले छुट्याए कमान्डरहरूले, एउटा टिम चाहिँ त्यहाँबाट त्यहाँ जलाउने, त्यहाँ चाहिँ चेकपोस्टहरू जलाउने, चेकपोस्टहरू फोर्ने, त्यही घरहरूलाई त्यो जस्ताहरू निकाल्ने, जस्ताहरूले निकालेर त्यो चाहिँ तपाईँको त्यहाँ जनताले बाँड्ने काम गर्यो, जनताले दिने काम गर्यो। त्यहाँको लगभग धेरै रासन पानीहरू थियो, चामलहरू थियो, हामीले कब्जा गरेर निकालेर हामीले त्यहाँ बनाए, पकायो, हामी खायो। त्यसपछि अरू सबै त्यहाँको चाहिँ तपाईँको चामलहरू, दालहरू, चिउराहरू चाहिँ हामीले त्यहाँको स्थानीय बोलाएर हामीले बाँडेर त्यहाँ हामी लाग्यौँ।
ए, त्यहाँ अरू खासै हात हतियारहरू त केही थिएन
थिएन, थिएन, त्यहाँ छैन, थिएन,
त्यहाँ? अरू त्यस्तो तपाईँहरूले केही ल्याउनु पर्ने त्यस्तो भएन होइन त्यहाँ?
भएन, भएन त्यहाँ त्यस्तो।
त्यस पछाडि चाहिँ अन्य कहाँ कहाँ पुग्नुभयो?
म त्यस पछाडि त्यो प्रत्यक्ष रूपमा त्यो मोर्चामा त्यो प्रत्यक्ष रूपमा सहभागी भएँ।
हजुर।
त्यहाँ दोहोरो भिडन्तमा सहभागी नभए पनि लगभग 3-4वटा तपाईँको नेपाली सेनासित त्यो बेला युनिफाइड कमान्ड भन्थ्यो, 3-4वटा तपाईँको मुठभेडमा हामी मुठभेड भए र हामी फायरिङ गर्ने र हामी चाहिँ भाग्ने काम भए कमानसित।
हजुर। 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 त्यो युनिफाइड कमान्डसँग होइन? कहाँ कहाँ भयो त्यस्तो चाहिँ?
तपाईँको म घाइते भइसकेको थियो, जहाँ नुवाकोटको देउराली गाविस भित्र पर्छ, म घाइते भएको त्यो भित्र नै हो।
हजुर। हजुर।
तल नुवाकोटको देउराली गाविस अन्तर्गत रहेको देउराली गाविस अन्तर्गत रहेको तपाईँको तल चेकपोस्ट विदुर चेकपोस्टमा घाइते भएको हो म सेनासित।
हजुर। ए, प्रहरीसँग थियो कि सेनासँग थियो? सेनैसँग थियो होइन?
2061 साल फागुन 1 गते जनयुद्ध दिवस मनाउने र जनयुद्धको दिवसको अवसर पारेर के चाहिँ कमान्डो चाहिँ कारबाही गर्नुपर्छ भन्ने पार्टी योजना आइसके पछाडि एकजना मेरो एकदम वर्गीय मित्र साथी, उहाँ अहिले पछि म घाइते भइसके पछाडि उहाँ त्यही गाविसमा उहाँ शहीद हुनुभयो।
हजुर। हजुर। ए हजुर।
मलाई म घाइते पछि उहाँले बोकेर ल्याएको। म त्यो तल चेकपोस्ट उहाँ र म गयो कमान्डो गर्ने, दुईजना मात्रै गएको थियो, चाहिँ मौजर लिएर, दुईवटा मौजर लिएर त्यसपछि गएको थियौँ म, उहाँ र म गएको थियो। त्यसपछि तपाईँ ग्रेनेडहरू थियो।
हजुर।
हामी जम्मा त्यहाँ चाहिँ हामीले त्यहाँ रेकी गर्दाखेरि त्योभन्दा एक हप्ता रेकी गर्दाखेरि सेनाहरू एक दुईजना आउँछ, यसो तपाईँको बिहान मर्निङ वाकमा पनि एक दुईजना आउँछ भन्ने हामीलाई सूचना थियो।
हजुर।
त्यसपछि भ्याइ पनि सक्यो भने कमान्डो गर्ने हतियार खोज्ने, लिएर आउने, छोटो हतियार लिएर गएर मजर दुईवटा मजर थियो, त्यही हामी गयो।
हजुर।
त्यसपछि अब त्यो पुरै हुस्सा थियो। त्यसपछि चेकपोस्ट अलि त्यहाँ थियो, अलि लगभग धेरै टाढो थिएन यहाँबाट, लगभग नजिकै थियो, नजिकै थियो।
हजुर।
त्यसपछि एकदम हुस्सा थियो। त्यसपछि साथीले अब धेरै अगाडि नबढौँ, फेरि उनीहरूको कब्जामा हामी पर्ला, हुस्सा थियो भन्ने भन्नुभयो। त्यसपछि अब हामी यहाँबाट फायरिङ हानौँ भन्नुभयो। त्यसपछि हामीले चाहिँ तपाईँको ग्रेनेड फ्याल्ने काम भयो, चार्ज गर्ने काम भयो।
हजुर।
त्यसपछि ग्रेनेड त्यहाँ पड्क्यो, पड्कायो। त्यसपछि पड्काउने क्रममा मेरो त्यहाँनिर क्षति भयो भनौँ न।
त्यो आफ्नै ग्रेनेड?
हजुर, तपाईँको चाहिँ पहिला प्रयोग भयो, त्यो दोस्रोचोटि हान्दाखेरि तपाईँको चाहिँ के त्यो मिस्टेक भयो, अन्त्य दुर्घटना भनौँ न, मिस्टेक भयो, मेरो आफ्नै हातमा पड्क्यो।
हजुर। हजुर। हजुर।
त्यसपछि पड्केपछि पछाडि साथीले मलाई बोकेर दौडायो। त्यसपछि म अलि साथीले म लगभग 2 किलोमिटरसम्म त म हिँडिसक्यो।
हजुर।
त्यो धेरै चाहिँ तपाईँको रगत बगेपछि पछाडि त्यो साथीले मलाई बोक्नुभयो। त्यसपछि देउराली गाविस नै माथि देउरालीमा जहाँ देउराली नै बजार छ, त्यो देउराली बजारमा त्यहाँको चाहिँ स्वास्थ्य चौकी थियो।
हजुर।
त्यो स्वास्थ्य चौकीमा आएर त्यहाँ ट्रिटमेन्ट काम भयो, चाहिँ सरसफाइ गर्ने र दबाई खाने र त्यसलाई ब्लोडिङले रगतले रोक्ने काम भयो गर्यो, त्यहाँ सरसफाइ सामान भयो। त्यसपछि भोलिपल्ट त्यहाँको जिल्ला पार्टीले अब उपचारको लागि काठमाडौँ पठाउनुपर्छ भन्ने भयो। त्यसपछि भोलिपल्ट चाहिँ काठमाडौँ पठाउनुपर्छ भनेर जिल्ला पार्टीले मलाई त्यहाँ गाडी चल्थ्यो, सानो गाडी रिजर्भ गर्नुभएको रहेछ। त्यसपछि ठ्याक्कै चाहिँ त बिहान तपाईँको 6 बजे चाहिँ कान्तिपुर एफएमले मेरो नामसहित होइन चाहिँ माओवादी जनमुक्ति सेना बिज्ञान लामा भन्ने व्यक्ति हिजो घाइते भएको छ भनेर मलाई त्यो कान्तिपुर एफएमले भनिसकेपछि मेरो त्यहाँदेखि फेरि त्यो चाहिँ योजना क्यान्सल भयो काठमाडौँ जाने।
हजुर। हजुर। ए हजुर।
मेरो नाम चाहिँ त्यो अब त्यहाँको स्थानीय सिआइडी मार्फतबाट मेरो नाम गयो होइन।
हजुर।
त्यहाँ एफएमले त्यहाँ भनिसकेपछि त्यसपछि म त्यहाँ ब्रेक भयो। लगभग 2 महिना पछाडि, 2-3 महिना पछाडि म सामान्य ड्रेसिङ गर्दै सरसफाइ गर्दै चाहिँ त्यसपछि हिँड्यो, पार्टीको योजनामा हिँड्यो। त्यसपछि पछि 2-3 महिना पछाडि म काठमाडौँमा उपचार लागि हिँडेँ होइन।
हजुर।
काठमाडौँ हिँड्दाखेरि पनि धेरै सङ्घर्ष गरेँ। तपाईँको मार्छ क्या हो मर्छ क्या हो भन्ने थियो। पछि त्यहाँकै बिएनबी हस्पिटलकै चाहिँ डक्टरले मलाई बचाए भनौँ न।
हजुर।
तपाईँको बिएनबीको डक्टर नै चाहिँ सङ्गठनमा आबद्ध रहेछ भनौँ होइन।
ए हजुर।
उहाँले नै तपाईँ माओवादी हुनुहुन्थ्यो रहेछ। हामीले ढाँड्यो पहिला, त्यो ढाँड्यो, हामी मेलमा परेको भन्यो मेरो हात।
हजुर।
पछि उहाँले मलाई अलि चाहिँ तपाईँको एक ठाउँमा एकदम चाहिँ सेपरेट ठाउँमा लगेर मैले तपाईँलाई चिनिसक्यो, तपाईँ को मान्छे भनेर न तपाईँ मलाई नढाँट्नुहोस्, म तपाईँलाई बचाउँछु होइन। हिजो मात्रै मैले 15-20 जना साथीहरू, गोर्खाको साथीहरू मैले उपचार गरेर पठाएको छु यहाँबाट। म पनि चाहिँ यो आन्दोलनप्रति, क्रान्तिप्रति, जनयुद्धप्रति म पनि मेरो पनि सहानुभूति छ। तपाईँ नडराउनुहोस्, म तपाईँलाई बचाउँछु, उपचार गराइदिन्छु। तपाईँ माओवादी हो कि होइन भने हो, म माओवादी हो, म जनमुक्ति सेना हो मैले भनिसकेपछि त्यसपछि उहाँले मलाई चाहिँ
कति समय लाग्यो निको हुन चाहिँ?
मेरो लगभग म त्यहाँ 2 महिना बसेँ।
हजुर।
2 महिना म हस्पिटलमा बसेँ।
हजुर।
2 महिना बसे पछाडि त्यसपछि चाहिँ म 2 महिना पछाडि म फेरि पार्टीकै सम्पर्कमा म धादिङको पार्टी पिएम काउले गाविसमा रहेका चाहिँ धादिङको काउले चाहिँ बस्तीमा आएर म पार्टी सम्पर्कमा जोडेँ होइन।
हजुर। हजुर।
त्यसपछि निरन्तर पार्टीमा लागेँ।
त्यहाँ दुईजना मात्रै जानुभएको थियो तपाईँहरू चाहिँ होइन?
हजुर हजुर हजुर
दुईजना मात्रै। त्यो ग्रेनेड चाहिँ तपाईँको हातमा पड्कियो होइन, आन्तरिक दुर्घटना खास कसरी चाहिँ त्यो पड्किन पुग्यो?
हजुर
त्यो तपाईँहरूले चाहिँ त्यो पिन हुन्छ होइन, एउटा पिन निकालेर स्वाट्ट फाल्नुपर्ने हो, कस्तो थियो, के कारणले त्यस्तो दुर्घटना भयो?
हजुर हजुर हजुर। यस्तो भयो। अब त्यहाँ ग्रेनेड बनाउने बेलामा सामान त्यहाँ एची हाल्ने ठाउँमा त्यो टिएनटी हाल्दैछ क्या साथीले।
ए हजुर।
त्यो मिस्टेक थियो, हाम्रो मिस्टेक होइनन्। अब टिएनटी भनेको त तपाईँको चाहिँ एकदम चाँडो सल्किने, त्यो सेकेन्डमा सल्किने चिज हो होइन।
हजुर।
साथीले पनि त्यो बनाउने, हाम्रो त्यो ग्रेनेड बनाउने चाहिँ धादिङकै यहीँ नौबिसीको हाम्रो एउटा कञ्चन भन्ने साथी हुनुहुन्थ्यो, उहाँ सेक्सन कमान्डर हुनुहुन्थ्यो, उहाँले बनाउनु भएको थियो।
हजुर।
त्यसपछि उहाँले एकछिन टिएनटी हालिदिनु भएको रहेछ। त्यो टिएनटीले चाँडो पड्किन्छ हेर्नुहोस्।
ए हजुर।
त्यसपछि तपाईँको 5 सेकेन्डमा त्यहाँ एकछिन चाहिँ 5 सेकेन्डमा फ्यालिदिनु पर्ने हुन्छ, त्यसले चाहिँ एक सेकेन्डमा त्यहाँ भ्ल्याट्टै त्यहाँ विस्फोट भयो कि हातैमा।
हजुर। ए हातैमा होइन?
त्यहाँ पछि त्यहाँ अनुसन्धान गर्थ्यो एची हाल, पछि सबै ग्रेनेड खोलेर हेर्दाखेरि किन साथ म मात्र भनेको 2-3 जना साथीहरू पुरै दुर्घटना भइसकेको थियो त्यहाँ हेर्नुहोस् है।
ए
त्यसपछि उहाँहरू सामान क्षति भयो। पछि मेरो अलिक ठुलो क्षति भइसकेपछि पछि त्यो कमान्डरले नै के मिस्टेक भयो भनेर चाहिँ तपाईँ किन यति चाँडो पड्किन्छ भनेर हेर्दाखेरि पुरै तपाईँ टिएनटी पो हालेर साथीले त।
ए
पछि त्यसले फेरि सबै त्यो ग्रेनेड खोलेर पछि फेरि त्यसलाई फाल्ने काम भयो, पछि एकछिन मात्र हाल्ने काम भयो।
ए त्यो भुलवश भए त्यो।
त्यहाँ मिस्टेक भएको त्यहाँ।
ए त्यो हात चाहिँ त्यहीँनिरै उड्यो कि कस्तो थियो?
अब त्यो मिस्टेक हो कि त्यो कसरी
पछि काटेर फाल्यो?
होइन, मेरो सामान्य क्षति भएको थियो।
हजुर।
मेरो लगभग यो औँला, यो दुईवटा औँला चाहिँ मेरो क्षति भएको थियो।
हजुर।
चाहिँ तपाईँको तत्काल गएको भए म जो मेरो हात कटिङ गर्ने पर्ने थिएन।
ए
लगभग 3-4 महिना पछाडि 2-3 महिना पछाडि जाँदाखेरि त अलिक इन्फेक्सन भइसकेको थियो।
हजुर।
पछि डक्टरले नै तपाईँको यो धेरै इन्फेक्सन भइसकेको छ, धेरै राख्दाखेरि पछि तपाईँको क्यान्सर हुनसक्छ, बरु अहिले नै कटिङ गरेर फ्याल्दाखेरि राम्रो हुन्छ भन्ने सुझाव दिनुभयो। ठिकै छ, त्यसो भए त मैले क्रान्ति र पार्टीको, क्रान्ति र देशको जनताको निम्ति मैले एउटा हात गुमाउँदाखेरि के होला त भनेर मैले ल ठिकै छ अब काटेर फ्यालिदिनुहोस् भनेर काटेर फ्यालेँ।
कहाँबाट काटेर फाल्नु पर्यो?
मेरो यो पन्जा मात्रै हो, यो पन्जा मात्रै हो, पन्जा मात्रै हो।
ए पन्जा मात्रै। अहिले त्यो हातमा चाहिँ त्यो पन्जा जस्तो प्लास्टिकको होइन त्यो, ए त्यसले काम गर्न यताउति केही?
यो प्लास्टिक सर्जरी हो यो। अनि यो सामान्य हो, यो सामान्य यसो सरसहेको हुन्छ भनौँ, अलि हल्का हल्का सामानहरू सरसहेको हुन्छ।
ए अहिले अर्को हातलाई अरू त केही गर्न सकिन्न त्यसले चाहिँ।
हजुर।
त्यसलाई फेर्नुपर्ने के हुन्छ त्यो?
यसलाई फेर्दा हुन्छ।
फेर्नुपर्छ।
अब अलि फेर्ने सोचमा छु म, अलिक खर्च लाग्छ तपाईँको।
ए, कति समयपछि फेर्नुपर्छ?
अब एक महिना डेढ महिना पछाडि अस्ति म गएको थिएँ, काठमाडौँ गएको थियो।
हजुर।
काठमाडौँ जाँदाखेरि त्यही त हो नि, अब हामी दुःख पाएको चाहिँ मान्छे होइन, तपाईँको भन्ने बेला पैसा आर्थिक हुँदैन। अस्ति काठमाडौँ गएर यसो सोधेको लगभग 60-70 हजार लाग्दो रहेछ।
ए
थोरै म त्यो जुटाउने काम गर्दैछु होइन।
हजुर,
अब त्यसलाई यसो यसो
त्यो कति समयपछि फेर्नुपर्छ? कति एकचोटि त्यसलाई राखेपछि?
होइन, एकचोटि एक डेढ वर्षमा फेर्नुपर्छ, त्यसले फेरि खुइलिन्छ।
ए,
अब एक डेढ वर्ष पछाडि फेर्दाखेरि ठिक हुन्छ
त्यो नफेर्यो भने असर पर्ने सम्भावना?
होइन। त्यसलाई खुइलिन्छ कि असर त हुँदैन, तर धेरै पुरानोसम्म के राख्नु पुरै फुटेर जान्छ कि, प्लास्टिक त हो यो तपाईँको।
ए, त्यसले अरू काम खासै केही गर्न सकिन्न।
हजुर
अन्य मोर्चाहरूमा तपाईँ धेरै मोर्चाहरूमा चाहिँ सहभागी हुन सक्नु भएन, आफै घाइते हुनुभयो होइन पछिल्ला मोर्चाहरूमा चाहिँ?
हजुर। तपाईँको मेरो एकदम त्यो भाल्चे गाविसको त्यो बेस क्याम्प पछाडि मेरो कार्यक्षेत्र त्यही नुवाकोटकै तपाईँको चाहिँ बुङताङ, तपाईँको फिकुरी गाविस, देउराली गाविस, त्यसपछि अन्तर्गत पर्थ्यो।
हजुर
सबभन्दा मेरो चाहिँ तपाईँको अविस्मरणीय क्षण भनेको मेरो दुईवटा छ।
हजुर हजुर
त्यो पछाडि म घाइते थियो। हामी पार्टीकै योजनामा सिलसिलामा एउटा हाम्रो फिकुरी गाविस अन्तर्गत काउलेको एकजना टिचर हुनुहुन्थ्यो।
हजुर
उहाँ डब्लुटी भएर लगभग एक महिना डेढ महिना भएको थियो, टिचर हुनुहुन्थ्यो, माविको टिचर हुनुहुन्थ्यो। उहाँ टिचर हुनुहुन्थ्यो। उहाँ डब्लु भइसके पछाडि त्यसपछि मसँगै पुरानो हिसाबले मसँग पार्टीले एउटा एक दिन अगाडि हामी तल रेकी गर्न गयो।
हजुर
तपाईँको त्यही गाविस अन्तर्गत तल चाहिँ तपाईँको विदुर चाहिँ विदुरमा रेकी गर्न गएको थियो हामी त्यहाँ। अब त्यहाँ चाहिँ तपाईँ सङ्गठन बनाउने र पार्टी चाहिँ कमिटीका साथीहरूले भेटघाट गर्न गयौँ र भोलिबाट उठेर बिहान उठेर हामी फेरि सर्लक ल्याएर तपाईँको बिहान 6 बजी उठेर हामी आयौँ। आइसके पछाडि सिआइडी मार्फतबाट, स्थानीय सिआइडी मार्फतबाट त्यहाँ ब्यारिङमा खबर पुगेर दुईजना माओवादीहरू त्यही बाटो रोडै रोडबाट माथि लागेको छ भनेर त्यहाँ पुगेपछि हाम्रो तपाईँको त्यो बेलामा चाहिँ उनीहरूको सिभिलमा होइन, सिभिलमा तपाईँको युनिफाइड कमान्ड भन्ने सिभिलमा 10-15 जनाको टिम पुरै चाहिँ पुरै सिभिलमा छोटो हतियार तपाईँ एसएमजी लिएर छोटो हतियार लिएर हाम्रो पछि लागेर हामीलाई थाहा भएनन्।
हजुर हजुर
ल त्यसपछि हामी हिँडेर आयो। त्यसपछि बिच बिचमा पसेर आइसकेपछि हामी त्यहाँ देउराली गाविसमा एउटा अब आज त शनिबार थियो फेरि त्यो दिनमा,
ए हजुर
ए शुक्रबार थियो, शुक्रबार थियो।
हजुर
शुक्रबारमा अब आज सर के भन्यो, आज नुहाउने विज्ञान कामरेड आज नुहाउने सरसफाइ गरौँ, तल खोला पुगेर अब नुहाउनु लागि अब साबुन किनौँ, यसो बिस्कुट खाजा खाजालाई बिस्कुट किनौँ, साबुन किनौँ, अब नुहाउनु नुहाउँ भन्नुभयो।
हजुर
ठिकै छ नि त सर भन्नु मैले भनेपछि पछाडि त्यही उहाँ र म त्यो देउराली गाविसमै त्यही पसलमा देउरालीमा ठ्याक्क देउरालीमा नुवाकोटको देउरालीमा ठ्याक्क चाहिँ भित्र पसेर म साउजी के साउजी उहाँ र म दुवै सँगै पसेर साउजी बसेर साउजी साबुन दिनु त भने मैले मागेँ, उहाँले पनि मागेँ। त्यो बेलामा चाहिँ तपाईँ हाम्रो मासिक 150 दिएको थियो पार्टीले, त्यो 150 एक महिना पुऱ्याउनु पर्थ्यो, 150 दिएको थियो।
हजुर
त्यसपछि आफ्नो साबुन मलाई एउटा साबुन कपडा धुने नुहाउने एउटा दुई दुईवटा, एउटा साबुन कपडा धुने एउटा नुहाउने साबुन उहाँले त्यो माग्नु मन्जन बुरुस माग्दै थियो। त्यसपछि भित्र पसेर त्यसपछि हाम्रो थाहा थिएन, पुरै चाहिँ साबुन माग्दै थियो, त्यो उहाँ र म साबुन माग्दै थियो। त्यसपछि तल सिभिल ठ्याक्क आएर बाहिरबाट च्याप्प मैले यो हात बिरामी थियो, मैले चाहिँ जाडो महिना मौसम थियो, मैले चाहिँ त्यो तपाईँको पछ्यौराले ओढेर यसो हात यसो गरेर मैले एउटा हातले यसो साबुन मागेर ल्याएर ठ्याक्कै पैसा यसो निकाल्न खोजेको थिएँ।
हजुर
त्यो पछाडिबाट ओइ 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 भनेर हातले पुरै मलाई पुरै यहाँ समात्यो, के अरे त्यो पछाडि समातेर मलाई बोलायो।
ए हजुर
त्यसपछि मैले मेरो साथी हो भनेर, साथी नै हो, अब एकछिन पछाडि त्यहाँ पार्टी सम्पर्क पुगिहाल्यो, साथी यहीँ रहेछ भनेर मैले चाहिँ के नगर न, किन म जिस्किएर आएको कमरेड भनेर मैले यसो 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 कुम चलाउँदै थियो।
हजुर
त्यसपछि सरलाई पनि ए यति फर्की यति फर्की भनेपछि पुरै जब हामीले ए भने हामी साथी भन्यो, तब उसले यता फर्की भनेपछि हामी त्यो पुरै त्यो त्यसपछि हामीले अब दुश्मन रहेछ भनेर ठ्याक्कै बुझ्यो, त्यो भाषाले दुश्मन रहेछ भनेर बुझ्यो।
ए हजुर
त्यो मेरो पनि यसो यसो फर्की यसो मुन्डो बढाएर यसो हेरेको पुरै तपाईँको चाहिँ एसएलआर पुरै एसएलआरको पुरै बोर्ड देख्यो मैले।
हजुर ए
ठ्याक्कै एसएलआर देखिसकेपछि मैले सर हेर्नु न, यसो सरले मैले यसो आँखाले यसो सानो गरेर सरले यसो हेर्नुभयो, सर आत्तिएर, नयाँ मान्छे होइन, आत्तिएर उहाँ पुरै चाहिँ तपाईँको यसो हेर्नु त उहाँ देख्ने बित्तिकै आत्तिएर पुरै तपाईँ बरन्डबाट भित्र जानुभयो सर, भित्र भाग्नुभयो।
हजुर। हजुर।
भागिसकेपछि त्यो साथी के सर भागिसके पछाडि त्यो सरको पछाडि त्यो टिम सबै लाग्यो कि।
ए।
त्यो लागेपछि पछाडि त्यसपछि मैले म अब किन भाग्ने, अब मारिहाल्छ यसले, समातेपछि मारिहाल्छ, अब नभागे पनि मार्ने, समातेपछि मार्ने, त्यो बेला अब मार्ने चलन थियो भने।
हजुर।
त्यसपछि मेरो पालि म बसिरह्यो, ठ्याङ्ग उभिएर बसिरह्यो। त्यसपछि म आत्तिएन। त्यो यसो हेरेको त दुश्मन सबै आर्मी पुरै के सरको पछाडि लागेर पुरै फायरिङ, पुरै चाहिँ ब्रस फायरिङ गर्यो होइन, पुरै चाहिँ यस्तो पुरै याल आकारबाट के अरे सरलाई घेर्नेतिर लाग्यो।
ए।
यसो हेरेको त कोही रहेन, खाली रहेछ क्या, खाली यसो फर्केको।
ए।
त्यसपछि मेरो पालि टक्क रोस चाहिँ ट्याक्क त्यो साबुन पनि मैले लिएन, त्यसपछि टक्क चाहिँ साबुन त्यहीँ थियो, त्यो मेरो सर्लक ल्याएर फर्क फर्केर बिस्तारै त्यो रोड क्रस गरेँ।
हजुर।
त्यसपछि रोड क्रस गरेर म पुरै त्यसपछि मैले जङ्गल लागेँ।
ए।
त्यो लाग्यो। त्यसपछि त्यहाँ पुरै त्यसपछि फायरिङ भयो, दोहोरो त्यहाँ पुरै दोहोरो भन्दा पनि त्यहाँ पुरै एकहोरो फायरिङ भयो। त्यो ब्रस फायरिङ भयो, सरलाई त्यहीँ ढाल्नुभयो, घरबाट हाम फाल्ने बित्तिकै त्यहाँ ढाल्नुभयो होइन, ढाल्नुभयो। त्यसपछि ढालेपछि पनि पुरै त्यो चाहिँ त्यो बन्दुकको त्यो बडले पुरै चाहिँ हानेर पुरै फेस पुरै छेद विच्छेद थियो होइन।
हजुर।
त्यसपछि हानेर पनि मारेर हानेर पनि छेद विच्छेद थियो। त्यसपछि पछि भन्थ्यो अरे त्यो भाइ त धेरै चाम्रो रहेछ, धेरै साहसी रहेछ, नभाग्ने होइन। पछि भाइ चाहिँ आफ्नै हामी त्यता जाम भयो। त्यसपछि चाहिँ त्यही बच्यो त्यो साथी चाहिँ भन्यो अरे त्यहाँ त्यो आर्मीले। त्यसपछि
तपाईँसँग भएको सर चाहिँ त्यहाँ मृत्यु भयो होइन उहाँको?
मेरो त्यहाँ साथी सर मृत्यु भयो। त्यसपछि मृत्यु भयो। मृत्यु भइसकेपछि त्यसपछि मैले चाहिँ बुङताङमा आएर त्यहाँ बुङताङमा चाहिँ पार्टी सम्पर्क, त्यहाँ सम्पर्क थियो पार्टी पिएमको।
हजुर।
त्यो त्यहाँ आएर मैले पार्टीलाई जानकारी गराएँ, ल अब चाहिँ त्यहाँ साथी अब म चाहिँ भाग्न सफल भएँ, चाहिँ अब सर हुनुहुन्थ्यो, सरलाई अब गोली लागेको छ, अब मार्यो भनेको। पछि एकछिन पछाडि त 3 बजीको समाचारमा त त्यसपछि कान्तिपुरले त भनिहाल्यो नि। त्यसपछि त माओवादी दोहोरो त्यो पनि दोहोरो भिडन्दामा होइन माओवादीका कार्यकर्ता मार्यो भने दिइहाल्यो नि, दोहोरो भिडन्दा फेरि त्यहाँ चाहिँ यस्तो 3 बजीको समाचारमा त्यस्तो भने।
ए। हजुर। त्यस्तो भन्थ्यो होइन त्यो बेला सरकारले चाहिँ।
हजुर,
तपाईँ सायद तपाईँ पनि डराएर भागेको भए त्यही दिन।
अब म पनि मार्थेँ, त्यो मार्थ्यो, मलाई मार्थ्यो। त्यही त्यो एउटा घटना भयो, सर त्यहाँ मार्नुभयो, त्यहाँ शहीद हुनुभयो।
हजुर। हजुर।
त्यस पछाडि त्यसको पनि अलिक माथि तपाईँको जहाँ नुवाकोट र चाहिँ तपाईँको धादिङको चाहिँ क्रस गर्ने डाँडा, त्यो माथि डाँडा थियो, डाँडा नाम के आएन मलाई।
हजुर।
त्यसपछि त्यहाँ यता पश्चिमबाट साथीहरू जनमुक्ति सेना आउँदैछ भनेर एउटा टिम एउटा कम्पनी आउँदैछ, त्यो कम्पनी तपाईँले रिसिभ गर्न जानु पऱ्यो, चाहिँ सम्पर्क गर्न जानु पऱ्यो, लिन जानु पऱ्यो भनेर पार्टीले फेरि मलाई जिम्मे दिएपछि पछाडि तिनजना साथी हामी गाडीमा गयौँ, गाडीमा चढेर गयौँ।
हजुर। हजुर।
त्यसपछि हाम्रो ड्राइभर फेरि हाम्रो आफ्नै मान्छे थियो, त्यो नजिक थियो, त्यो क्रान्तिप्रति आन्दोलनप्रति नजिक थियो।
ए।
हामीले के भनेको थियो भने धादिङको चाहिँ गजुरीबाट चाहिँ दुश्मन आएको छ होइन, गजुरीबाट, त्यही धादिङ बेसीबाट होइन, धादिङ बेसी गजुरिया विभिन्न ठाउँबाट चाहिँ त्यो बेलाको चाहिँ साई नेपाली सेना चाहिँ सर्चमा आएको छ भनेर जानकारी आएको थियो हाम्रो चाहिँ बेसबाट, हाम्रो सञ्चार माध्यमबाट फोन आएको थियो।
हजुर।
त्यसपछि हामीले चाहिँ अब यति चाँडो त के चाहिँ माथि आउला त भनेर चाहिँ हामी त्यो टिमलाई लिन गएको थियो कि, हाम्रो एउटा कम्पनी लिन गएको थियो। त्यसपछि एक दिन अगाडि नै त्यो लगभग पछि थाहा पाउँदाखेरि चाहिँ माओवादीको सेनाहरू त्यो चाहिँ यिनीहरू यता क्रस गर्दैछ भनेर खबर पाएपछि पछाडि सेनाहरू पनि सर्चको लागि माथि आएको रहेछ भनेर बुझ्यो।
हजुर।
ठ्याक्कै एक दिन अगाडि नै त्यो डाँडा पुरै चाहिँ कब्जा गरेर बसेको रहेछ के, रात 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 नै माथि आएर माथि कब्जा गरेर बसेको रहेछ हेर्नुहोस्।
ए।
त्यसपछि चाहिँ हामी चाहिँ तिनजना त्यो साथीले अब चाहिँ हामी तिनजना चाहिँ गाडीमा, एकजना चाहिँ ड्राइभरसित ड्राइभर नजिकै बस्यो सिभिलमा, हाम्रो एकजना प्रशान्त भनेर हुनुहुन्थ्यो, त्यसपछि एकजना हुनुहुन्थ्यो, त्यसपछि एकजना म र मसँग सहित भएको एकजना त्यही साथी
तिनजना मात्रै हुनुहुन्थ्यो। हजुर। हजुर।
चाहिँ गाडी पछाडि मैले ड्राइभरलाई भन्थ्यो तपाईँ भित्र चाहिँ अगाडि हुस्सु लागेको थियो, बिहान बेलुका चाहिँ हुस्सु लागेको थियो त्यो पुरै हिमाल क्षेत्रमै चिसो ठाउँमा।
हजुर।
त्यसपछि चाहिँ अगाडि साथी भन्दा अगाडि चाहिँ तपाईँ सिभिल हुनुहुन्छ, तपाईँसँग कहाँ सामान, उहाँले हामीले चाहिँ सामान केही नबोक्न लगाएको, हामीसँग ग्रेनेड थियो, तर तपाईँ छोटो हतियार थियो हामीसँग, मजर थियो दुईजना सिधै। अगाडि चाहिँ त कोही मान्छे चाहिँ देख्यो भने अझ शङ्कास्पद मान्छे देख्यो भने तपाईँले तुरन्त अलिक स्लो गर्नुहोस् है गाडी भनेको थियो। हामीले ड्राइभरलाई जानकारी गराएको थियो, त्यो तपाईँले अगाडि साथीहरूले अगाडि बस्ने साथीहरूले पनि स्लो गर्नुहोस् है भनेको थियो, हामी भाग्छौँ, तपाईँ चाहिँ सफल हुनु, तपाईँ चाहिँ स्थानीय भन्नुहोस् भनेको थियो। त्यसपछि चाहिँ पनि योजना बनाएर गएको थियो। त्यसपछि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ ठ्याक्कै त्यो बजारमा पुग्नु माथि, त्यो बजारमा पुग्नु नै देउराले अलिक माथि बजारमा पुग्नु नै डाँडामा साथी पुग्नु नै ठ्याक्कै चाहिँ दुईवटा सेन्टी आर्मी बसिरहेको रहेछ। ठ्याक्क यसो मैले यसो हेर्दा साइडमा यस्तो हेरेको त पुरै चाहिँ तपाईँको एरियामा बसिरहेको रहेछ सेन्टी। त्यहाँदेखि मैले ठ्याक्कै त्यो गाडीलाई त्यो मभन्दा अगाडि नै त्यसपछि ड्राइभर देखेर नै ड्राइभरले नै सोलो गरेर, सोलो गर्ने बित्तिकै उहाँ र साथी र म सर्लक्क चाहिँ तपाईँको हाम फालेर हामी भाग्ने काम भयो होइन। त्यसपछि मैले त्यहाँ दुई फायर लगाएँ, मैले दुई फायर लगाएँ त्यहाँनिर।
तपाईँले चाहिँ? हजुर।
त्यसपछि उसले पनि त्यसपछि गाडीले गर्दाखेरि हामीले उसले हान्न सकेन कि, नत्र हामीले त्यहीँ मार्थ्यो, फेरि हामी त्यहीँ सिद्ध्याइदिन्थ्यौँ। त्यसपछि त्यो गाडीले त्यो ड्राइभरले नै, ड्राइभर र मेरो त्यो अगाडि बस्ने साथीले नै त्यसले आर्मीले झुकाइदिएको के, गाडी यस्तो यस्तो गर्दै के, यस्तो त यस्तो छ, यस्तो यस्तो बाङ्गो टेङ्गो गर्दै त्यसपछि हान्न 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 भनेर त्यही ड्राइभर हाम्रै मान्छे थियो।
ए हजुर।
त्यसपछि हामीले त्यहाँबाट हाम फाल्दै फेरि जङ्गलतिर लाग्ने काम भयो। उनीहरूले
गाडीका ड्राइभर जुन तपाईँहरूको साथी पनि हुनुहुन्थ्यो, उहाँलाई समात्यो कि के गर्यो?
पछि त्यहाँ ड्राइभरलाई समात्यो। त्यसपछि त्यो हाम्रै साथी थियो फेरि, खुद हाम्रै भूमिका साथी हुनुहुन्थ्यो।
ए हजुर।
साथीले सोध्यो अरे, सोध्यो त्यहाँ फेरि गाडीमा प्रायः जसो सबै चाहिँ तपाईँको हाम्रो आधार इलाका भन्थ्यो, आधार इलाकाकै सबै हाम्रो आन्तरिक पार्टी कमिटीभित्र रहेको साथीहरू हुनुहुन्थ्यो कि, जनता हुनुहुन्थ्यो कि।
हजुर। ए हजुर।
त्यो जनताले चाहिँ यो साथी त हाम्रै हो, यहाँको तल किन्ताङ त्यहाँ किन्ताङ फेदी भन्थ्यो, किन्ताङ गाविसको हो हामी, त्यो किन्ताङ गाविस र यता त्यो जाने काम थियो कि होइन, त्यो रोड हो त्यो होइन, त्यो त्यहाँसम्म जाने, त्यहाँसम्म जाने त्यो गाडी।
हजुर।
त्यसपछि हाम्रै साथी हो, हाम्रै गाउँले हो, हाम्रै किन्ताङको जनता हो, हामी चाहिँ यहाँको स्थानीय हो, बासिन्दा हो, यो माओवादी होइन भनेर त्यहाँ हाम्रो साथीले बजाएछ त्यहाँको हाम्रै पार्टी कमिटी साथीहरूले आन्तरिक रूपमा त्यहाँ साथीले बज्नुभयो।
हजुर। त्यसो त्यहाँबाट चाहिँ साथीलाई पछि गएर निकाल्नु भयो होइन त्यहाँ?
पछि गएर त्यो साथी जनताले लिएर गयो, हाम्रै मान्छे, दुश्मनले त्यो केयर गर्दैन, हाम्रो मान्छे हो होइन, हामी स्थानीय हो भनेर, हाम्रै मान्छे हो, हाम्रै स्थानीय हो, हामी चाहिँ एउटै गाउँको हो भनेर त्यो साथीले पनि बजायो कि कोहीले छोरो भन्ने।
ए तपाईँहरू चाहिँ त्यहाँबाट कहाँसम्म कहाँ भाग्नु?
हामी पछि फेरि फर्क्यौँ, हामी रिट्रिट भयो। पछि फेरि तपाईँको सम्पर्क भएर ल हामीले दुश्मनले लखडे होइन, दुश्मनमाथि हाई कमान हाई पोस्ट कब्जा गरेर बसिरहेको छ, नाका कब्जा गरेर बसिरहेको छ अब भनेर खबर गरी फेरि साथीहरू ब्लक हुनुभयो। पछि फेरि एक हप्ता पछाडि हामी फेरि चाहिँ तपाईँ फर्मेसनसँग जोडेँ।
हजुर। एकदमै हिजोका अनुभव अनुभूतिहरू होइन, महत्त्वपूर्ण तपाईँका ती हिजोका अनुभव अनुभूतिहरू हाम्रो बिचमा राखिदिनु भयो। हामी अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँलाई चाहिँ केही प्रश्नहरू सोध्न चाहन्छु। हिजो तपाईँहरूले चाहिँ यो गणतन्त्र प्राप्तिको लागि ठुलो योगदान गर्नुभयो होइन, अहिले चाहिँ कस्तो लाग्छ त्यो गणतन्त्र प्राप्तको लागि चाहिँ तपाईँहरूले गरेको योगदान के थियो, कस्तो थियो भन्ने चाहिँ तपाईँलाई अनुभूति चाहिँ हुन्छ?
हजुर, यो पेचिलो प्रश्न सोध्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अहिले हामीले हाम्रो जनमुक्ति सेनाहरू र हाम्रो पार्टी कमिटीमा रहेका कमरेडहरू र क्रान्तिमा आन्दोलनमा लागेर घाइते अपाङ्ग भएका र शहीद भएका र बेपत्ता भएका सबै परिवारहरू र सबै सदस्यहरूले अहिले यो क्रान्तिमा लागेर, वर्ग सङ्घर्षमा लागेर मैले के गरेँ र मलाई के दिए र मैले के पाएँ भनेर अहिले हामी आत्मसमीक्षा गरिराखेका छौँ।
हजुर।
त्यो आत्मसमीक्षा गरिराखेको सवालमा यो बिचमा अहिले हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याउनुको निम्ति र हाम्रो धेरै योगदान, हाम्रो धेरै रगत पसिना बगेको छ, यसमा धेरै हामीले आफ्नो अमूल्य अङ्गहरू, कोही साथीहरूको दुईटा आँखा गुमेको छ, बलिदान गरेको छ, कोही साथीहरूको दुईटा आँखा, दुईटा खुट्टा, दुईटा हात, कोही साथीहरूको छेद विच्छेद भएको छ। यो व्यवस्था ल्याउनुमा हामी जस्ता घाइते अपाङ्गहरूको, शहीद परिवारहरूको, बेपत्ता परिवारहरूको धेरै योगदानहरू छन्, योगदान दिएको छ। यो योगदान दिने परिवारहरूलाई पार्टीले नजिकबाट निहाल्ने काम गर्नुपर्छ र नजिकबाट सहयोग र समर्थन र गर्नुपर्ने देखिन्छ। अब हामीले यो निरङ्कुश सामन्ती राजतन्त्र अन्त्य गर्नको निम्ति र गरिब जनताको सर्वहारा वर्गको राज्य सत्ता प्राप्तिको निम्ति हामीलाई जुन किसिमले, जुन तरिकाबाट, जुन प्रशिक्षण दिएर क्रान्तिमा र आन्दोलनमा 10 वर्ष जनयुद्धमा होमाउने, लाग्ने र लगाउने काम गरे पार्टीले, हामी अहिले आएर हामी लडेको, हामी हिँडेको बाटो ठिक हो कि बेठिक हो, अहिले हामी यो अवस्थामा हुँदाखेरि यो अवस्थामा परिवारलाई कष्टमै जीवन बिताउँदाखेरि ठिक हो कि बेठिक हो भनेर अहिले हामीले आत्मसमीक्षा र साथीहरूसँग भेटघाट गरेर अहिले हामीले विचार विमर्श गरिराखेका छौँ। अहिले हामीले
हजुर, जस्तो तपाईँहरू चाहिँ यो गणतन्त्र का लागि चाहिँ धेरै रगत पसिना गुमाउनु भयो, रगत पसिना बगाउनु भयो, धेरै साथीहरू आफ्ना आफन्त इष्टमित्र साथीभाइ धेरै मान्छेको चाहिँ यो माओवादी जनयुद्धमा चाहिँ रगत पसिना बग्यो, चाहे त्यो विद्रोही पक्षबाट होस् चाहे सरकारी पक्षबाट होइन, सर्वसाधारण जनताको पनि रगत पसिना चाहिँ बग्यो। अहिले समस्या सबैका उस्तै उस्तै छन् होइन, आम रूपमा धेरैका परिवर्तन भएन।
हजुर,
यो गणतन्त्र आए पनि हिजोको जुन परिवर्तन, हिजोको जुन अवस्था थियो अहिले पनि त्यही अवस्था छ। खासमा आम रूपमा चाहिँ जीवनस्तरमा चाहिँ परिवर्तन भएन भनेर विभिन्न सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूमा हिजोका जनमुक्ति सेनाका तपाईँहरूका साथीहरू, आम सर्वसाधारण जनताहरू र समग्र नेपाली जनताहरूले चाहिँ त्यो अनुभूति गरिरहेका छन्। तपाईँले चाहिँ यसलाई कसरी लिनुहुन्छ होइन? तपाईँहरूको पार्टी फेरि विभिन्न चिरामा भनौँ अथवा विभिन्न विचार बोकेर, विभिन्न चाहिँ एउटा चाहिँ समूह बोकेर होइन पार्टी बनाएर चाहिँ पार्टी पनि 4-5वटा भएको छ, कोही एमालेतिर हुनुहुन्छ, कोही छुट्टै पार्टी बनाउनु भएको छ। यो अवस्थामा जनमुक्ति सेना नेपालका जुन अशक्त अपाङ्ग हुनुहुन्छ, जो केही गर्न सक्नुहुन्न, जो उसको अवस्था चाहिँ आर्थिक अवस्था गम्भीर समस्या छ र त्यो बेलाका जनमुक्ति सेना मात्रै नभएर फेरि आम घाइते अपाङ्ग अशक्त र आम नेपालीको समस्याको लागि तपाईँहरूको पार्टीले के गर्नु पर्थ्यो, के गरिदिए हुन्थ्यो र कसरी तपाईँहरूलाई चाहिँ साथ सहयोग दिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ?
अहिले हिजो गणतन्त्र प्राप्तिको निम्ति, सङ्घीयता प्राप्तिको निम्ति, लोकतन्त्र प्राप्तिको निम्ति, यो देश बनाउनुको निम्ति, यो समाज बनाउनुको निम्ति, यो समाज बदल्नुको निम्ति नयाँ खालको विचार, नयाँ खालको दर्शन, नयाँ खालको सिद्धान्तले अँगाल्ने, माओवादी सिद्धान्त अँगाल्ने जनमुक्ति सेनाहरू, यो व्यवस्था ल्याउनुको निम्ति लड्ने सिपाहीहरूको आज जीवन दयनीय अवस्था, घर कसरी चलाउने, परिवार कसरी पाल्ने, यो समाजमा कसरी मिलेर बस्ने, यो समाजमा बसे पछाडि समाजको परिवेशलाई बुझेर यो समाजलाई सुहाउँदो जीवन कसरी बिताउने, कसरी परिवारलाई राख्ने भन्ने सवालमा अत्यन्तै पीडादायी, तपाईँको जीवन पीडादायी यात्रा या बाटो जनमुक्ति सेनाहरूले र पार्टी हिजो दुःख गरेका, भूगोलमा काम गरेका पार्टी सदस्यहरूले अहिले भोगिराखेको छ। र यो सिलसिलामा म के भन्छु भने आज हिजो प्रत्यक्ष रूपमा यो व्यवस्था परिवर्तन गर्नको निम्ति, यो व्यवस्था ल्याउनुको निम्ति लडाइँमा सहभागी भएका र लडाइँमा सहभागी भएर आफ्नो अङ्ग गुमाएका जनमुक्ति सेनाहरू, पार्टीका सदस्यहरू जसरी अहिले तपाईँको दयनीय अवस्थामा छ, त्यो उहाँहरूलाई पार्टीले अब हेर्नुपर्छ र पार्टीले अझै तपाईँको नयाँ खालको योजना ल्याएर त्यो योजना अन्तर्गत नै त्यो जनमुक्ति सेनाहरूलाई र पार्टी सदस्यहरूलाई र शहीद परिवारहरूलाई, बेपत्ता परिवारहरूलाई राख्ने काम, समेट्ने काम पार्टीले ल्याउनुपर्छ। र यदि यो पार्टीले यो योजना ल्याएन भने यो पार्टीप्रति हेर्ने दृष्टिकोण र पार्टीप्रति बुझ्ने दृष्टिकोण यो फेरबदल गर्नुपर्ने देखिन्छ। र अहिले वास्तवमा कुरो के हो भने अहिले हामी घाइतेहरू, अपाङ्गहरू, शहीद परिवारहरू अहिले अत्यन्तै पीडित जीवन बिताइराखेको छ। बिहान के खाने, बेलुका के खाने, बालबच्चाले कसरी पढाउने, बालबच्चालाई कसरी किताब कापी जुटाउने भनेर अहिले हामी सोचिराखेका छौँ। हाम्रो पीडित जीवन यसरी बिताइराखेको छ। र अहिले नेताहरूको जीवनशैली हेर्दाखेरि हामीलाई तपाईँको निराश लाग्छ। तपाईँको हामीले हिजो दुःख गरेको लडेको यो थिएन, हामीले यो खालको प्रशिक्षण थिएन, यो खालको तपाईँको विचार दिएको थिएन। सबै सम्मानजनक, सम्मानपूर्वक, सम्मानजनकपूर्वक चाहिँ एउटै किसिमबाट चाहिँ एउटै व्यवहार गर्नुपर्छ, एउटै तपाईँको किसिमबाट हामी बाँच्नुपर्छ, एउटै किसिमबाट चाहिँ बस्नुपर्छ भन्ने खालको विचार थियो। आज नितान्त फरक छ। आज के नेताहरूको, के कमान्डरहरूको जीवनशैली हेर्दाखेरि हाम्रो जीवनशैली हेर्दाखेरि आकाश पत्तलको जमिनको फरक छ। हेर्नुहोस्, किन भन्दाखेरि हामी आज चाहिँ आज यसो हेर्दाखेरि उनीहरूको उहाँहरूको कुरो बुझ्दाखेरि चाहिँ यो व्यवस्था ल्याउनुको लागि हामीले मात्रै रगत बगाएका हौँ, हामीले मात्रै दुःख गरेका हौँ, हामीले मात्रै पसिना बगाएका हौँ, हामीले मात्रै बलिदान गरेका हौँ, हामी मात्रै क्रान्तिमा लागेका हौँ, हामी मात्रै वर्ग सङ्घर्षमा चाहिँ भूमिगत जीवन बिताएका हौँ भन्ने खालको बुझाइ देखिन्छ उहाँहरूको। र हामी घाइतेहरूको, हामी अपाङ्गहरूको, हामी शहीदहरूको, शहीद परिवारहरूको, बेपत्ता परिवारहरूको केही पनि छैन, यिनीहरूको योगदान, यिनीहरूको केही पनि, यिनीहरूको पसिना बगेको छैन, यिनीहरू रगत बगेको छैन, यिनीहरू बगाएको छ भनेर जुन किसिमले अगाडि बढ्न खोजिराखेको छ, यो घटनाले चाहिँ पार्टीलाई दूरगामी असर पर्छ। चाहिँ त्यसकारण यसलाई नेतृत्वले, पार्टीले बेलैमै आत्मसमीक्षा गरेर तपाईँ यसमा छलफल गरेर चाहिँ घाइतेहरू कसरी खाइराखेको छ, कसरी जीवन बिताइराखेको छ घाइतेहरूले, अपाङ्गहरूले, उसको उल्लेख ऊ घाइतेहरूले, अपाङ्गहरूले कसरी परिवारहरू पालिराखेको छ, कसरी चाहिँ परिवारलाई कमाएर खुवाइराखेको छ, कसरी उसको परिवारहरूलाई स्कुल पढाइराखेको छ, कसरी समाजमा बसिराखेको होला, पार्टीले चाहिँ आर्थिक रूपमा, नैतिक रूपमा कुन हिसाबले सहयोग गर्न सकिन्छ भनेर चाहिँ शहीद परिवारको घरमा आएर, घाइते अपाङ्गहरूको घरमा आएर चाहिँ पार्टीले बेला बेलामा बुझ्ने काम गर्नुपर्छ, राय सुझाव लिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना हिजोका अनुभव अनुभूतिसँगै आफ्ना विचारहरू पनि राख्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म अन्तिममा के भन्न चाहन्छु भने तपाईँको यो सुनौलो टिभी मार्फतबाट जसरी अहिले माओवादी नेपालमा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट माओवादी आन्दोलन जसरी विकेन्द्रीकरण भइराखेको छ, यो माओवादी आन्दोलनले जसरी सिद्धाउन खोजिराखेको छ र टुक्रा टुक्रोमा पारेर विकेन्द्रित गरेर जसरी सिद्धाउन खोजिराखेको छ, यो षड्यन्त्रबाट नेतृत्वहरू चलाक हुनुपर्छ। नेतृत्वहरू संयम भएर हिजो टुटफुट भएका, विभिन्न समयमा टुटफुट भएका र भएर विभिन्न पार्टी गठन गरेका नेतृत्वहरूलाई अब एकै ठाउँमा बोलाएर एकै ठाउँमा राखेर पार्टीले छलफल गराएर तपाईँको एकताको प्रक्रियालाई अगाडि बढाउनुपर्छ र माओवादी आन्दोलन र माओवादी पार्टीले नेपालमा जीवित राख्नुपर्छ। र यदि यो गर्न सकेन भने भोलि प्रतिक्रियावादीहरू र भोलि तपाईँको फेरि सामन्ती वर्गका प्रतिक्रियावादी वर्गका प्रतिनिधिहरूले माओवादी आन्दोलनलाई खाइदिनेछ, माओवादी आन्दोलनलाई सिद्ध्याइदिनेछ, माओवादी विचार दर्शन सिद्धान्तलाई सिद्ध्याइदिनेछ र फेरि नै सर्वहारा वर्गमाथि तपाईँको चाहिँ उनीहरूको शासन लाद्नेछ। त्यसपछि माओवादी आन्दोलनलाई उनीहरूले सिद्ध्याइदिनेछ, खाइदिनेछ। यहाँबाट बचाउनुको निम्ति पार्टीले छुट्टै नै पहल कदमी थाल्नुपर्छ र लिनुपर्छ भन्ने मेरो बुझाइ हो।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका आफ्ना अनुभव अनुभूतिसँगै तपाईँका विचारहरू पनि राख्नुभयो। यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा पुनः भेट हुने बाचासहित आजको यो कार्यक्रमबाट चाहिँ हामी छुट्टिन्छौँ।
धन्यवाद तपाईँको यो तपाईँ यहाँ धेरै टाढाबाट मेरो विचार चाहिँ लिनुको निम्ति र मेरो विचार राख्नुको निम्ति आउनुभयो। तपाईँको सुनौलो टिभी र तपाईँ सुनौलो टिभीको परिवार र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।